गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज संस्थापक अध्यक्ष सुबास घिसिङको 89औं जन्मजयन्ती मनाए। केन्द्रीय कार्यालय दार्जीलिङमा गोरामुमो अध्यक्ष मन घिसिङ, गोरामुमो केन्द्रीय समिति सेक्रेटरी जनरल विधायक निरज जिम्बा, केन्द्रीय समिति सदस्यगण, सम्पूर्ण भातृ संगठन लगायत गोरामुमो कार्यकर्ताद्वारा सुबास घिसिङको तस्बिरमा दीप प्रज्वलन गरी 108 बत्ती बाली खदा माला लगाएर जन्मजयन्ती मनाए। केन्द्रीय समिति प्रवक्ता वाई लामाले आफ्नो विज्ञप्ति जारी गर्दै भने, गोर्खाहरूलाई राजनीतिको परिभाषा सिकाउने र 1986 सालको आन्दोलन मार्फत दार्जीलिङ गोर्खा पार्वत्य परिषद गठन भएपछि दार्जीलिङको भूभाग गोर्खाहरूको किपट हो भनी भारतवर्षभरि परिचय गराए। अन्तमा सबैलाई सुबास घिसिङको जन्मजयन्तीको अवसरमा हार्दिक शुभकामना व्यक्त गरे।
आज विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान सुबास घिसिङज्यूको यो जन्म जयन्ती आज केन्द्रीय कार्यालयमा अध्यक्ष मन घिसिङको उपस्थितिमा सबै वरिपरिका समष्टिहरू जीएनडब्लु, जीएनएलएफ, जीएनवाईएफ, जीएनएसएफ अनि अन्य चालक सङ्गठन, सङ्घर्ष, जनचेतना उहाँहरूको सबैको विशेष उपस्थितिमा आज हामीले यहाँ आपालाई सम्झना गऱ्यौँ। उहाँले जुन एउटा कृतिमान हासिल गर्नुभएको छ, विश्वमै उहाँलाई एउटा दार्शनिक नेताको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ। गोर्खा पिताको उपाधि पनि उहाँलाई दिइन्छ। उहाँले जुन काम गर्नुभयो त्यसलाई हामी भुल्न सक्दैनौँ। उहाँले जुन दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्सलाई जुन नयाँ रूप दिनुभयो त्यसलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। र उहाँले मेन जुन लक्ष्य, जुन सपना हामीलाई देखाएर जानुभयो, त्यस सपनालाई, त्यस लक्ष्यलाई पुरा गर्ने जिम्मेवारी अध्यक्ष मन घिसिङदेखि लिएर पार्टीको तमाम कार्यकर्ताहरूदेखि लिएर आमभन्दा आम जनतालाई, तमाम गोर्खाहरूलाई जुन एउटा जिम्मेवारी, गोर्खाहरूको जुन राजनीतिक समाधानलाई लिएर, गोर्खाल्यान्डलाई लिएर जुन जिम्मेवारी उहाँले यो जातिलाई दिएर जानुभएको छ, यो जिम्मेवारी अब तपाईँ हाम्रो जिम्मेवारी हो। भारतीय जनता पार्टीलाई पनि पहाडले आज 20 साल भयो, तर हामी मान्छौँ यो अन्तिम सघाउ हुन सक्छ। अब भारत सरकारले पनि न्याय दिनुपर्छ। अब भारत सरकारले पनि चाँडोभन्दा चाँडो गोर्खाहरूको मागलाई सहानुभूति अनुसार उहाँहरूले जुन न्याय दिन्छु भनेको छ, त्यो न्याय अब गोर्खाहरूले पाउनुपर्छ। गोर्खाहरूको आङमा पनि घाम लाग्नुपर्छ। गोर्खाहरू जस्तो राष्ट्रप्रेमी सायदै कोही होलान्, तर गोर्खाहरूको राष्ट्रियता र राष्ट्रिय प्रेमीमाथि शङ्का गर्ने कुनै जग्गा छैन। जुन उदाहरण भारतमा गोर्खाहरूको निम्ति जुन उदाहरण एउटा सुबास घिसिङले दिएर जानुभएको छ, जुन उदाहरण भारतीय गोर्खाहरूको निम्ति एउटा लौह पुरुषको रूपमा उहाँले दिएर जानुभएको छ, त्यो योगदानको कदर अब भारत सरकारले पनि गर्नुपर्छ। अब भारत सरकारलाई पनि हाम्रो यही निवेदन छ, चाँडोभन्दा चाँडो गोर्खाले न्याय पाएको हुनुपर्छ, चाँडोभन्दा चाँडो सुबास घिसिङको सपना साकार भएको हुनुपर्छ। अनि सुबास घिसिङको सपनामा जो उम्रिरहेका नयाँ जेनेरेसनहरू छ, जसले सङ्घर्ष गरिरहेको छ, उनीहरूले पनि अब न्याय पाएको हुनुपर्छ। आज यदि भारत सरकारले सुबास घिसिङलाई केही दिनु सक्छ भनेदेखि सुबास घिसिङको सपनालाई, सुबास घिसिङको जुन राजनीतिक माग छ त्यो मागलाई जस्टिफाई गरेर सुबास घिसिङलाई एउटा उपहार दिएको हुन्छ। राष्ट्रिय प्रेमको निम्ति, राष्ट्रिय हितको निम्ति जति सुबास घिसिङले काम गरे, आज भारत सरकारले सुबास घिसिङलाई केही दिन्छ भनेदेखि गोर्खाहरूको निम्ति न्याय दिएको हुनुपर्छ। यही उपहार सुबास घिसिङको निम्ति हुनेछ भन्दै म तपाईँहरूलाई फेरि फेरि पनि अध्यक्ष सुबास घिसिङको जन्मतिथिमा उहाँलाई धेरै धेरै सम्झना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जय गोर्खा, जय सुबास।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500 देखि 27,000सम्म। फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मंगलबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी।